महाराज, हात नलम्काई बक्सियोस्, आँखा नचम्काई बक्सियोस् र आफ्ना सण्ड मुसण्डहरूलाई नचलाई बक्सियोस्। र यदि सण्ड मुसण्डहरूलाई नै चलाउने हो भने, यदि सण्ड मुसण्डहरूलाई नै अगाडि लिएर आउने हो भने महाराजले नै श्रीपेच उतारेर सिंहासनमा राखेर मैदानमा नेता भएर आउनु पर्यो, ताकि प्रतिद्वन्द्विता गर्न सकियोस्।
जननेता मदन भण्डारीको जन्म ताप्लेजुङ जिल्लाको ढुङ्गेसाँघुमा २००९ असार १४ गते भएको थियो। उहाँ मार्क्सवादमा आधारित नयाँ सिद्धान्तका प्रणेता, समकालीन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनीतिका शिखर व्यक्तित्व, उन्नत सामाजिक राजनीतिक संस्कारका हिमायती, लोकतन्त्रवादी, मानवतावादी राजनीतिज्ञ बन्न सफल हुनुभयो।
20औं दशकदेखि विभाजित भएको कम्युनिस्ट आन्दोलन यसो भन्न सकिन्छ कि 2046 साल माघ 2 गते जति बेला संयुक्त वाम मोर्चा बन्यो तबसम्म थुप्रै कार्यनीतिक, रणनीतिक, सैद्धान्तिक विचार भिन्नताको कारणले अलग अलग चलिरहेको थियो र संयुक्त वाम मोर्चा निर्माण भएपछि निरङ्कुश तन्त्र र निर्दलीय पञ्चायती व्यवस्थाको विरुद्ध संयुक्त आन्दोलन गर्ने सन्दर्भमा कम्युनिस्ट समूहहरूले एकीकृत भएर काम गर्दै आए।
जननेताको निधन भएको 13औं दिनको अवसरमा 2050 साल ज्येष्ठ 15 गते नेकपा एमाले जीवनगाथा जारी गर्दै भनेको छ, उहाँ पार्टीको प्रमुख सिद्धान्तकार, पथ प्रदर्शक र सर्वाधिक लोकप्रिय नेता हुनुहुन्थ्यो। प्रतिपादित सिद्धान्त, राजनीति र समसामयिक विषयलाई जनताले सजिलैसँग बुझ्न सक्ने शैलीमा प्रस्तुत गर्न सक्ने उहाँ उत्कृष्ट र कुशल वक्तित्व कलाका समेत धनी हुनुहुन्थ्यो। सन् 1990 ताका तत्कालीन सोभियत सङ्घ र पूर्वी युरोपका विभिन्न मुलुकहरूमा सोभियत मोडेलको समाजवादले गम्भीर धक्का खाएपछि विश्व कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा धकेलियो। नेपाली क्रान्तिलाई मार्गदर्शन गर्न जननेताले मार्क्सवादलाई सृजनात्मक रूपले ग्रहण गर्दै जनताको बहुदलीय जनवाद जबज जस्तो व्यवहारिक सिद्धान्त प्रतिपादन गर्नुभयो। यस्ता गतिविधिले अमेरिकाबाट प्रकाशित हुने चर्चित टाइम्स पत्रिकाले नेपालमा कार्ल मार्क्स जीवित छन् भन्ने शीर्षक राखेर उहाँको अन्तर्वार्ता प्रकाशित गर्न बाध्य भएको थियो। दर्शनशास्त्रका ज्ञाता आफानान्सेभ भन्दछन्, महान व्यक्ति किन महान हुन्छ भने उसले ऐतिहासिक प्रक्रियाको वस्तुगत गतिलाई बुझेको हुन्छ, सामाजिक विकासको आवश्यकतालाई देख्दछ र यी आवश्यकताहरूको पूर्ति कसरी गर्ने तथा सामाजिक जीवनमा राम्रो परिवर्तन कसरी ल्याउने भन्ने कुरा थाहा पाएको हुन्छ।
हामीले आफ्नो नीति त पञ्चशीलका सिद्धान्तहरूको आधारमा हामी भारत, चीन लगायतका अरू सबै वैदेशिक मुलुकहरूसँग हामी सम्बन्ध राख्न चाहन्छौँ, मैत्रीपूर्ण ढङ्गले सम्बन्ध राख्न चाहन्छौँ। यो सिद्धान्तको रूपमा हामीले सुस्पष्ट रूपले अघि सारेको कुरा हो। र जहाँसम्म भारत र चीनको सवाल छ, दुईटै ठुला छिमेकी मुलुकहरूसँग परम्परागत ढङ्गको मैत्रीपूर्ण सम्बन्ध हामी कायम राख्न चाहन्छौँ। यसको साथसाथै भन्नै पर्ने कुरा के हो भने विगतमा जुन असमान र अपमानकारी ढङ्गका सन्धि सम्झौताहरू हाम्रो मुलुकसँग भएका छन् तिनीहरूको पुनरावलोकन गरेर असमानता र अपमानको पक्षलाई हटाएर हामी तिनीहरूको नवीकरण गर्ने पक्षमा छौँ।
जननेता यस्तै उन्नत स्तरको वैचारिक क्षमता भएकाले नै उहाँ विशिष्ट बन्नुभयो र महान हुनुभयो। जननेता मदन भण्डारी तत्कालीन नेकपा मालेको महासचिव हुनुहुन्थ्यो, जति बेला महासचिव नै पार्टीको प्रमुख समेत हुने व्यवस्था थियो। नेकपा माले र नेकपा मार्क्सवादी बीच भएको पार्टीकरणपछि बनेको नेकपा एमालेको उहाँ महासचिव हुनुहुन्थ्यो भने नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारी पार्टीको अध्यक्ष हुनुहुन्थ्यो। 2046 सालको ऐतिहासिक संयुक्त जनआन्दोलन सञ्चालन गर्न पार्टीको तर्फबाट निर्माण भएको उच्च स्तरीय संयन्त्रका संयोजक समेत रहनुभएका उहाँ सफल आन्दोलनपछिको 3 वर्षमै आम जनताको बीचमा लोकप्रिय बन्नुभयो। उहाँ जनआन्दोलनपछि भएको आम निर्वाचनमा 2 स्थानबाट निर्वाचित हुनुभएको थियो भने 2049 सालमा सम्पन्न नेकपा एमालेको ऐतिहासिक 5औं राष्ट्रिय महाधिवेशनबाट उहाँद्वारा प्रतिपादित सिद्धान्त जबज अनुमोदन भएको थियो। विश्व कम्युनिस्ट आन्दोलनमा समेत यो सिद्धान्तले तरङ्गित पारिरहेको छ। यस सिद्धान्तप्रति चासो र जिज्ञासा राख्ने तथा कतिपय पक्षहरूलाई आत्मसात गर्दै कार्यसीमित अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनबाट हुँदै आएको छ।
जननेताले 2046 सालको आन्दोलनपछि गठित संविधान सुझाव आयोगलाई पार्टीको तर्फबाट बुझाउनु भएको सुझावमा समेत 27 बुँदे असहमति जाहेर गर्दै संविधानमा जनताको सर्वोच्चता र अपनत्व कायम गर्नुपर्ने दृष्टिकोण प्रस्तुत गर्नुभएको थियो।
यो संविधानलाई हामी आलोचनात्मक समर्थन गर्छौँ भनेर अभिव्यक्त गरेका छौँ। आलोचनात्मक समर्थन गर्छौँ भन्दाखेरि हाम्रो मुख्य भनाइ के हो? हाम्रो भनाइ के हो भने यो संविधानमा जुन प्रजातान्त्रिक अधिकारका प्रावधानहरू राखिएको छ तिनीहरूलाई हार्दिक रूपमा समर्थन गर्नुपर्छ र तिनीहरूलाई प्रयोग गर्दै अगाडि बढ्नुपर्छ। दोस्रो, यो संविधानमा केही यस्ता धाराहरू राखिएका छन् जो उपयुक्त छैनन्।
यसमा दिइएका सुझावहरू नसमेटिएकाले त्यो संविधानलाई आलोचनात्मक समर्थन गर्नुपर्ने निष्कर्ष निकाल्नु भएको थियो।
कम्युनिस्ट पार्टी भनेको जो हो नि, त्यसको चाहिँ युनिटीको जो पक्ष छ, त्यसमा समान कार्यक्रम, समान माने विचारधारा, समान सिद्धान्त र समान अनुशासन र ऐतिहासिक दृष्टिकोणले पनि के भने नि एउटा कन्टिन्युटी रहेको आधारमा मात्र एकता हुन सक्छ भन्ने दृष्टिकोणले हामीले दुईटै पार्टीको संयुक्त कमिटीले बसेर एउटा बेसिस तयार, क्राइटेरिया तयार गर्यौँ।
जननेताका सही दृष्टिकोणलाई संविधानमा समेटिएको भए मुलुकले द्वन्द्वको सामना गर्नुपर्ने थिएन भन्नेहरू समेत समाजमा प्रशस्त छन्। अझ जननेताको अवसानपछि मुलुक हत्या, हिंसा, अस्थिरता, अराजकता, दिशाहीनता र गतिहीनताको भुमरीमा फसेको थियो।
2062-63को ऐतिहासिक शान्तिपूर्ण जनआन्दोलनपछि संविधान सभाले निर्माण गरी 2072 सालमा जारी भएको संविधानको मर्म र भावना तथा धेरै प्रावधानहरूमा जननेताले अढाई दशक पहिले उठाउनुभएका दृष्टिकोणहरू नै प्रतिबिम्बित भएका छन्। वास्तवमा यो भनेको जबजको जित हो। यी सबै तथ्यहरूले मुलुकमा गणतन्त्र स्थापना भएपछि 2073 सालमा नेपाल राज्यद्वारा मरणोपरान्त नेपाल रत्नद्वारा विभूषित जननेता जनताको चाहना बुझ्ने, मुलुकको राजनैतिक अवस्थाको सही विश्लेषण गर्न सक्ने र आमूल सामाजिक परिवर्तनको निम्ति युग सुहाउँदो सिद्धान्त सिर्जना गर्न सक्ने विलक्षण प्रतिभा थियो भन्ने कुरा सजिलै पुष्टि गर्दछन्।
हो, हामीलाई थाहा छ कि मुलुकमा आफूलाई चाहिने चिजहरू उत्पादन गर्ने त्यससँगको न त आधार बनिसकेको छ न त्यससँगको उत्पादन नै हुन सकेको छ। यसका बावजुद पनि आखिर बाहिरैबाट आयात गर्दाखेरि पनि त त्यसको एउटा केही प्राइस लिस्ट त हुँदो हो, बाहिरैबाट ल्याउँदा पनि त त्यसको परल मोल कति हो भन्ने कुरा त एउटा लिस्ट राखिँदो हो, राख्न सकिँदो हो। अनि ढुवानी कति लाग्छ भन्ने कुराको पनि हिसाब किताब गर्न सकिँदो हो। र यदि बाहिरैबाट आयातित गर्दा पनि परल मोल यति छ, ढुवानीमा यति परेर व्यापारीलाई नाफा यति राखेर यो चिजको मूल्य दर यो हुनुपर्छ भनेर सरकारले किन सोच्न सकेन?
खाना नपाइकन मान्छे बाँच्दैन। त्यसो हुँदाखेरि मान्छेलाई बाँच्न दिने कुरा यति मात्रै होइन कि उसलाई गोली नहानियोस्, यति मात्रै होइन कि उसलाई फाँसीमा नझुन्ड्याइयोस्, यो पनि हो कि उसको वास्तवमा जीविकोपार्जनको ग्यारेन्टी कसरी गर्ने हो, उसलाई बाँच्ने ग्यारेन्टी कसरी गर्ने हो। तर एउटा प्रजातान्त्रिक सरकारले, एउटा प्रजातान्त्रिक पद्धतिले, एउटा प्रजातान्त्रिक पार्टीले मान्छेहरूका भोगप्रति, रोगप्रति, मान्छेहरूका समस्याप्रति, शिक्षा र स्वास्थ्यका कुराहरूप्रति ऊ चिन्तित छ कि छैन र बोल्ने, लेख्ने, छाप्ने, सभा सङ्गठन गर्ने, पार्टीहरूमा लाग्ने, आफ्ना विचारहरू एक्सप्रेस गर्ने त्यो कुराप्रति ऊ वास्तवमा साँच्चै हार्दिक रूपले नतमस्तक छ कि छैन, यो कुराहरू जाँच्नुपर्ने हुन्छ।
त्यो कुरो देखिनुपर्छ। हिजो यिनीहरू गैर जिम्मेवार छन् भन्ने कसैले ठानिरहेको थियो, ज्यादा नजिकमा आएर छाम्ने क्रममा होइन जिम्मेवार रहेछन् भनेर बुझ्न थालेछ। यो मात्रै त्यसमा मेरो प्रतिक्रिया हुन सक्छ। र यदि हाम्रा कुनै एक्सपिरियन्सबाट केही हामीले गेन गरिरहेका छौँ र त्यस्तो कुरा अलिकति वृद्धि भएको छ भने यो त खुसीको कुरा। हरेकले आफ्नो पिठो बिकाउने कोसिस गर्छ, त्यस निम्ति मैले कुनै टिप्पणी गर्नु छैन। तर नेकपा एमाले जुन मुद्दाहरू जुन ग्राभिटीको साथ जस्तो हैसियतले उसले उठाउँदै आयो त्यो कुरा जारी राखेको छ र उसले जारी राख्नेछ। हामीलाई कसैले स्याबासी दिए त्यसलाई हौसिएर अलिकति बढ्ता उफ्रिने, कसैले हामीलाई निन्दा भर्सना गरे खुम्चिएर मरिच जस्तो बन्ने, यो पार्टीको संस्कार पनि छैन र हामी त्यस्ता कुराहरूलाई सुन्छौँ, काम लाग्ने कुरा लिन्छौँ।
2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा भएको जीप दुर्घटनामा चर्चित राजनीतिज्ञ नेपाल कम्युनिस्ट पार्टी एमालेका तत्कालीन महासचिव मदन भण्डारी र सङ्गठन विभाग प्रमुख जीवराज आशितको निधन भएको थियो। तर उहाँको नियोजित हत्या वा भवितव्यमा मृत्यु भन्ने अझै खुलेको छैन। रहस्यमय मानिने यो दुर्घटनाबारे अहिलेसम्म भएको छानबिनले कुनै तथ्य निकाल्न सकेको छैन। पोखरामा भएको एमालेको जिल्ला अधिवेशन सकेर चितवनमा अखिल नेपाल महिला सङ्घको भेलामा जाँदै गर्दा उक्त घटना भएको थियो। भण्डारीको निधनको 10 वर्षपछि अर्थात् 2060 साल साउन 11 गते दिउँसो 3:45 बजे दुर्घटनाका एकमात्र साक्षी तथा भण्डारी र आशिष चढेको जीपका चालक अमर लामाको पनि किर्तिपुरमा गोली हानेर हत्या गरिएको थियो। स्वर्गीय भण्डारीकी धर्मपत्नी विद्यादेवी भण्डारी दुई पटक राष्ट्रपति भइसकेकी छिन् भने एमाले अध्यक्ष केपी शर्मा ओली पनि पटक पटक प्रधानमन्त्री भइसकेका छन्। यद्यपि उहाँहरूबाट आफ्ना नेताको रहस्यमय हत्याबारे अध्ययन अनुसन्धान गरी दोषीलाई कारबाही गर्ने चेष्टा समेत नहुनु दुःखद छ।
हामीलाई केही आपत्ति छैन, चाहे त्यो अमेरिकाका राष्ट्रपति बुशले अब कम्युनिस्टको आयु धेरै छैन भनुन्, चाहे यहाँकी जुलिया चाङ ब्लकले केही कुराहरू भनुन्, यस्ता स्यालहरू धेरै कराउँदै गर्छन्। दुनियाँमा पुँजीवादी स्यालहरूको प्रतिगामी तत्त्वहरूको सायद त्यति साह्रै कमी छैन, कराउँदै गर्छन्। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती हिँड्दै गर्छ।
साहित्यमा चलन छ सिंहावलोकनको कुरा। सिंहावलोकन भनेको सिंहले चार पाइला हिँड्छ रे, यसो पछि फर्केर हेर्छ रे, फेरि चार पाइला हिँड्छ, फेरि पछि फर्केर हेर्छ रे, कहीँ बेठिक त भइरहेको छैन।